फाइनल्ली आजबाट फिल्म हलमा एउटा सिरियल रिलिजमा आएको छ जसको नाम हो परिवर्तन र जसमा मुख्य अभिनयका रूपमा रहेका छन् सुशील श्रेष्ठ र अञ्जना बराइली। कस्तो छ तपाईहरुलाई म भन्नेवाला छु, तर त्योभन्दा अगाडि सरस्वती माताको कृपाले तपाईहरुलाई रक्षा गरून्। यो चलचित्रको स्क्रिन प्ले लेख्ने मान्छेहरूको कृपा होस्, सरस्वती माताले कृपा गरून्, त्यसका साथसाथै तपाईहरुलाई पनि कृपा गरून् ताकि यहाँ तल सब्स्क्राइब बटन देखियोस् र थिच्न सजिलो होस्। थिच्दो न यार, के फरक पर्छ, क्या जाता है तुम्हारा। फिल्मलाई सिरियल भनौँ भनेर कमेन्टमा गाली टाइपिङ गरिरहेका साथीहरूले पुरा भिडियो हेर्नुहोला, त्यस पछाडि मात्रै गाली गर्नुहोला। बाई the way, पुराना निर्देशक विजय केरुङले निर्देशन गरेको चलचित्र परिवर्तन जुन आजबाट रिलिजमा आइसकेको छ, मैले पनि थिएटरमा हेरेर आइसकेको छु। बाई the way, यो चलचित्र आज गलत डेटमा रिलिज भएको हो कि भन्ने मैले फिल गरेको छु, किनकि सरस्वती पूजाको अवसर भएको कारणले पनि हुनसक्छ। सायद यो चलचित्र हेर्ने हलमा आज म एकजना मात्रै थिएँ। तपाईले साइडमा भिडियो हेर्न सक्नुहुनेछ। बाई the way, मैले यो पिक्चरलाई चलचित्र भन्दा पनि सिरियल भन्न रुचाएको छु, कारण हो यसको स्क्रिन प्ले। मलाई एकदमै धेरै कन्फ्युजन भएको विषय के हो भने नेपाली चलचित्रहरू आखिरमा यसरी नै बनिरहने हो भने आखिर कसरी हुन्छ परिवर्तन? फेरि त्यही पुरानो स्टोरी, फेरि त्यही पुरानो तरिका, अनि कुन तरिकाले हुन्छ परिवर्तन? सुशील श्रेष्ठको इन्ट्री हुँदै गर्दा घाम लागिरहेको छ, तर एक्कासी फाइट पर्न थाले पछाडि कताबाट पानी आउँछ? पछाडि रहेका ब्याक सपोर्टर कलाकारहरूको अनुहारमा घाम लागिरहेको छ, तर यता सुशील श्रेष्ठको टाउकोमा पानी बर्सिरहेको छ। पछाडि बाँसघारीमा घाम लागिरहेको छ, तर सुशील श्रेष्ठको अनुहारमा र बडीमा भने पानी परिरहेको छ। भाइ, पोलिटिक्समा त नयाँ पोलिटिकल पार्टीहरू खोजिरहेका छन् मान्छेहरूले भने यसरी पुरानो तरिकाले नै फिल्म बनाउँदा के जेनजीहरूले साँच्चीकै रुचाउँछन् त? स्टोरीको कुराकानी गरौँ। यो चलचित्रमा स्टोरी त्यही पुरानै खालको रहेको छ, जहाँ एकदमै करप्टेड पोलिटिसियनहरू रहेका छन् जो विदेशीको इसारामा नाचिरहेका छन् र तिनीहरूले गाउँमा एकदमै धेरै करप्सन गरिरहेका छन् र धेरै मान्छेहरूलाई मार्ने प्रयास गरिरहेका छन्। तिनीहरूको अन्त्य गर्न र तिनीहरूको नरसंहार गर्नको लागि एकजना योद्धाको जन्म हुन्छ जसको नाम हो पारस जङ राणा, जो सुशील श्रेष्ठको क्यारेक्टर रहेको छ। त्यस्तै यो चलचित्रमा नयाँ फ्याक्टर भनेको एकजना साहसी लेडी पुलिस अफिसर रहेकी छिन्, जो इन्सपेक्टर रक्षा रहेकी छिन्, यानि कि अञ्जना बराइली, र एकजना साहसी पुलिस अफिसर र एकजना नर्मल मान्छे मिलेर ती करप्टेड पुलिस अफिसर र करप्टेड पोलिटिसियनहरूलाई कसरी तह लगाउँछन् भन्ने विषयलाई मुख्य तरिकाले देखाउने प्रयास गरिएको छ। अनि एउटा नौलो कुरो भनेको बोर्डरको स्टोरी रहेको छ, जहाँ बोर्डरमा एकदमै धेरै सुकुम्बासीहरू रहेका छन्। सुकुम्बासीहरूलाई लिएर पोलिटिक्स गरिरहेका छन् केपी बाले जस्तै। सो समग्र रूपमा स्टोरी भनेको यही स्टोरी रहेको छ। तर बाई the way, cinema बनाउँदाखेरि, चलचित्र बनाउँदाखेरि चलचित्र बनाउन मुख्य एउटा सानो कुराले रोल खेलिरहेको हुन्छ जसको नाम हो स्क्रिन प्ले। चलचित्र बन्नको लागि एक्टरहरू राम्रो राखेर मात्रै हुँदैन, स्टोरी ठिकठाक लेखेर मात्रै हुँदैन, त्यो स्टोरीलाई स्क्रिनमा कसरी मजाले प्रेजेन्टेसन गर्न सकिन्छ भन्ने कुराहरूले पनि माइनर राख्दछ, जुन एकदमै कमजोर रहेको छ। स्क्रिन प्ले एकदमै नै कमजोर देखेको छ मैले यो चलचित्रमा। कहाँबाट कसरी के भइरहेको छ, कहाँबाट आयो, यो किन आयो, भाइ कुनै पनि क्यारेक्टर इन्ट्रोड्युस हुँदै गर्दा, चलचित्रमा कुनै क्यारेक्टरको रिभिल गर्दै गर्दा त्यो क्यारेक्टरको क्यारेक्टर के हो भनेर त खुलाउन पर्ला नि, कुनै पनि सिनको मोटिभ के हो भनेर त्यो त खुलाउनु पर्ला नि। यी र यस्तै एक्सपेक्टेसन राखेर तपाईँ हल जानको प्रयास गरिरहनु भएको छ भने कृपया आफ्नो एक्सपेक्टेसनलाई थोरै डाउन गरेर मात्र जानुहोला। अब आउँ कथाको क्यारेक्टर अर्थात् कलाकारहरूको एक्टिङतर्फ। कलाकारहरूको एक्टिङ बबाल रूपमा प्रस्तुत भएको छ। बाई the way, Sushil श्रेष्ठको एक्टिङ एकदमै नाइस रहेको छ, एकदमै माइन्ड ब्लोइङै रहेको छ त्यतिको, किनकि नयाँ एक्सन स्टारको रूपमा उदाउँदै गरेका छन् सुशील श्रेष्ठ। उनको एक्टिङ, उनको एक्सनलाई एकदमै राम्रो तरिकाले प्रेजेन्ट गरिएको छ। त्योभन्दा पनि अझै मजाले प्रेजेन्ट भएको भनेको चाहिँ अञ्जना बराइलीको एक्सन रहेको छ। बाई the way, पछिल्लो समय नेपाली एक्सन जनरामा लेडिज एक्टरहरूको एक्सन बबाल तरिकाले प्रस्तुत गर्न थालिएको छ। जस्तै कि योभन्दा अगाडि एक्लो चलचित्रमा कविता नेपालीको एक्सन एकदमै नेक्स्ट लेभलको देखाइएको थियो। त्यसरी नै यो चलचित्रमा अञ्जना बराइलीको एक्सन पनि एकदमै बबाल लागेको छ मलाई चाहिँ। बाई the way, अहिलेसम्म मेकरहरूले अञ्जना बराइलीको ट्यालेन्ट के हो भनेर मजाले चिन्न सकेका छैनन् जस्तो फिल गराएकी छिन् उनले। उनको यो चलचित्र हेरिरहँदाखेरि एक्सन जनरमा पनि एकदमै बबाल फ्युचर देख्न सकिनेछ। कविता नेपालीलाई टक्कर दिने एक्सन, लेडी एक्सन स्टारको रूपमा देख्न सकिनेछ यो चलचित्रमा अञ्जना बराइलीलाई। हेमन्त बुढाथोकीलाई एउटा पोलिटिसियनको रूपमा देख्न सकिनेछ, उनको पनि एक्टिङ त अब बबालै छँदैछ। त्यस्तै सरोज खनाललाई छोटो रोलमा भए पनि एकदमै बबाल तरिकाले देख्न सकिनेछ। अनि अर्का हाम्रा पुराना भिलेनको रूपमा हामीले एकदमै रुचाएका सुभाष मेचे, जसलाई पनि एकदमै पावरफुल क्यारेक्टरमै देख्न सकिनेछ, एकदमै राम्रो रोलमा देख्न सकिनेछ र उनलाई एकदमै राम्रो तरिकाले प्रेजेन्टेसन गरिएको छ। अनि हाम्री एकजना पुराना हाम्रा अङ्कलहरूकी हुनुहुन्थ्यो करिश्मा मानन्धर, जसलाई पनि एकदमै पावरफुल रोलमा देख्न सकिनेछ। उनको पनि पावरफुल एक्टिङ देख्न सकिनेछ। त्यस्तै बाँकी रहेका अन्य कलाकारहरू, अन्य सपोर्टिभ कलाकारहरू जस्तै एउटा मेन भिलेन रहेका छन्, पुलिस डिएसपी रहेका छन्, उनलाई पनि राम्रै तरिकाले प्रेजेन्टेसन गरिएको छ। कलाकार वाइज, एक्टिङ वाइजको रूपमा यो चलचित्रलाई एकदमै राम्रो भन्न सकिनेछ। यो चलचित्रको बीजीएम र कलर पनि ठिकठाक प्रयोग भएको छ। बाइ the way यो चलचित्रको इन्डिङ ठिकठाक तरिकाले भएको छ। अनि अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ, हेर्न जानुहोला। र यो चलचित्रलाई रेटिङ दिनुपर्दा आज म 5मा लगभग 2.5 स्टार दिन चाहन्छु। सो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, आफ्नो रेटिङ तल राख्नुहोला। अर्को मोडमा भेट हुने नै छ। नेपाल आमाको जय।